आजको हाम्रो यात्रा छ दैलेखको पुरानो कालखण्डको दही पाउने लेक, जमिनमुनिबाट ज्वाला आउने मन्दिरहरू र नेपालको पेट्रोल र ग्यास खानी रहेको जिल्ला दैलेख। दैलेखमै छन् रहस्यमयी स्थानहरू, जो यही हो भनेर किटानीका साथ भन्न सकिने अवस्था नै छैन।
मैले सोचेको थिएँ 5वटा मात्रै देवल छन् होला भनेर, तर यहाँ त
खम्बै खम्बाको स्थल दैलेखमा यी रहस्यमयी वस्तुहरू बजारबीच यसै भेटिन्छन् पनि।
खम्बहरूको सहर पनि हो। जस्तो अहिले हामी 4 खम्ब अगाडि उभिएको छौँ भने यस्तो खम्बहरू विभिन्न ठाउँमा छन् र यसको आफ्नै मान्यताहरू छ, विशेषताहरू छ।
पुतलीको आकारमा बनेको दैलेखको कोतगढी, यहाँभित्र रहेको छ सुन्दरी तोप।
त्यसकारण चाहिँ सुन्दरी, अर्को चाहिँ अर्का।
दैलेखको गौडा दरबार पुगेर यसको इतिहास बुझ्नेछौँ।
दैलेख बजारको सबैभन्दा पुरानो चिया पसल जितनारायण चिया पसल। जितनारायण चिया पसलको इतिहास कति पुरानो छ भन्ने कुरा चाहिँ
दैलेखका सुनौला इतिहास त हेर्ने नै छौँ, यहाँको धुमिल वर्तमान पनि निहाल्नेछौँ।
पानी यस्तो सगेर छ, पानीको के गर्ने अब, छैन।
खाने पानी
यही हो हाम्रो धारा, यो सारा गाउँले पानी खाने धारा यही हो।
यहाँ पानी भर्न आउनेलाई ठ्याक्कै 1 घन्टा लाग्छ।
हजुर 1 घन्टा तपाईँहरूको गाउँबाट।
यात्रा सुर्खेत वीरेन्द्रनगरबाट सुरु गरी बिचका रमाइला स्थानहरू कट्दै दैलेखतर्फ अघि बढ्नेछौँ। ल त आउनुहोस्, आज हामी दैलेखको दैलेखसम्म सँगै यात्रा गरौँ है त। सुर्खेत जिल्ला सदरमुकाम र कर्णाली प्रदेशको राजधानी यो हो वीरेन्द्रनगर, विशाल उपत्यका बीचको सहर। हामीले यसअघि वीरेन्द्रनगर वरपरका ठाउँहरू घुमिसक्यौँ। अब भने नयाँ गन्तव्यतिर यात्रा बढाउने तयारीमा छौँ हामी।
हामी अहिले छौँ सुर्खेतमा। सुर्खेतको चाहिँ सदरमुकाम सुर्खेत बजार, जसलाई चाहिँ वीरेन्द्रनगर पनि भनिन्छ, सुर्खेत पनि भनिन्छ। हुन चाहिँ सुर्खेत सम्पूर्ण रूपमा जिल्ला भए तापनि यो बजार वीरेन्द्रनगरलाई साधारणतया सुर्खेतै भनेर चिन्ने गरिन्छ। र यो चाहिँ हामी भएको स्थान चाहिँ हो जिरो पोइन्ट। दैलेखको लागि चाहिँ जुन दैलेख रोड छ त्यो चाहिँ यहीँबाट छुट्छ। हाम्रो आजको योजना चाहिँ दैलेख घुमघाम गर्ने। यहाँबाट त्यति धेरै टाढा त छैन दैलेख बजार, करिब हामी 3 घन्टा या 4 घन्टामा चाहिँ बिस्तारै जाँदा पनि दैलेख पुग्न सक्छौँ। बिचमा साह्रै सुन्दर ठाउँहरू पर्छ। दैलेखको चाहिँ अत्याधिक रहस्यमय ठाउँहरू छ, त्यहाँ ज्वाला निस्किने स्थानहरू छ, अहिलेको पेट्रोल खानी छ, साथसाथै त्यहाँका चाहिँ जनजीवनहरू, त्यहाँको चाहिँ सहर बजारहरू, गाउँको दृश्यहरू हेर्दै हेर्दै नै अब यहाँबाट हामी दैलेख रोड भएर अगाडि बढ्दैछौँ।
हामीलाई सुर्खेत वीरेन्द्रनगर घुमाइदिनु हुने राजजी, उहाँलाई मुरीमुरी धन्यवाद दिएर अब बिदा हुँदैछौँ हामी। भेटिनु छुटिनु नियति समयको। सुर्खेतबाट दैलेख सडक लिएर हामी अघि हुइक्यौँ। गजब सडक छ, यति चौडा पनि। हामी सायद यी माथि देखिएका डाँडाहरू उक्लिएर धेरै टाढा पुग्नु छ आज। एकैछिनमा सडक साँघुरियो। यो कपासे भन्ने ठाउँबाट क्रमशः उकालो चढायो सडकले। निकै सुन्दर मार्ग छ यो। पहिले हामी गुराँसे भएर तल्लो डुङ्गेश्वर निस्किएका थियौँ। सडक वरपरको हरियाली तारिफयोग्य छ। सडकले एकैछिनमा उचाइ चढायो। निकै माथि आइपुग्यौँ हामी। यहाँ केही मानिसको चहलपहल देखेर रोकिन मन लाग्यो। सायद दृश्य देखिन्छ तलको। तुवालो बीच वीरेन्द्रनगर टल्किँदैछ तल। सम्पूर्ण उपत्यका एकसाथ देखिँदो रहेछ यहाँबाट। मौसम तुवालोमय भएकोले त्यति स्पष्ट चाहिँ छैन। कम चौडाइ भएको सडक, सल्लाहका अग्ला अग्ला रुखहरूका बीच घुमाउरो गरी गएको निकै रोचक लाग्ने दृश्य। तल वीरेन्द्रनगरको गर्मी, अब त त्यहाँ गर्मी थियो र भन्ने आभास हुँदैछ। निकै चिसो ठाउँमा आइपुगिसकेछौँ हामी। अब त हुस्सु पनि सुरु भयो। हाम्रो नेपालको विशेषता यही नै, अत्याधिक गर्मी स्थानबाट आधा घन्टामै अत्याधिक चिसो ठाउँ पुग्न सकिने। कति रमाइलो महसुस हुन्छ यस्तो भोग्न पाउँदा।
तल सुर्खेतबाट करिब 1 घन्टा हामी उकालै उकालो चढ्यौँ। एकदमै साँघुरो बाटो, अप्ठ्यारो पनि कतै कतै हुस्सेमा चाहिँ। अनि हामी यो माथि लेकमा आइपुगेका छौँ। यसलाई चाहिँ रानीमत्ता भनिन्छ। अब यो जुन प्रवेशद्वार छ यहाँबाट चाहिँ हामी
दैलेख जिल्ला चाहिँ प्रवेश गर्दैछौँ। रानीमत्ताको चाहिँ इतिहास चाहिँ रानी ऐश्वर्यासँग जोडेको छ भनेर चाहिँ हामीले पहिले नै बुझेका थियौँ। यहाँनिर रानी ऐश्वर्या चाहिँ यो ठाउँमा आउँदाखेरि अब हामीलाई के थाहा छ भने वीरेन्द्र, राजा वीरेन्द्र रानी ऐश्वर्याको लागि चाहिँ वीरेन्द्रनगर यो सुर्खेत क्षेत्रहरू साह्रै मनोमोहक थियो अरे। अनि उहाँहरू घुम्दै यहाँनिर आउँदाखेरि चाहिँ रानी ऐश्वर्या चाहिँ यो ठाउँमा आइपुग्दा चाहिँ गुराँसै गुराँस फुलेको देखेर यहाँको वनहरूमा चाहिँ उहाँ एकदमै मात्तिनु भयो भनेको रमाउनु भयो। त्यो हिसाबले चाहिँ यो ठाउँको नाम चाहिँ रानीमत्ता भएर आएको छ भन्ने चाहिँ हामीले यसअघि बुझेका थियौँ। अब यो सडकको पनि इतिहास छ। पहिले चाहिँ जुम्ला दैलेखको मानिसहरू सुर्खेत झर्ने पुरानो गोरेटो चाहिँ यहीँबाट थियो। भिरको बाटो अप्ठ्यारो थियो अरे। यहाँ स्थानीयसँग हामी भेटियो भने त्यो विषयमा पनि जानकारी लिनेछौँ।
यस्तो यो पिच थिएन कि त्यो बेला, यस्तो उ थियो, मान्छेहरू हटारूहरू यस्तो भएर घोडाहरू खच्चरहरू हिँडाल्थ्यो कि यो बाटो।
यो बाटो है पहिले कालो पत्रै नहुँदा गोरेटो मात्रै थियो यो भनेको कहाँको मान्छे कता जान्थे यहाँबाट?
कालो पत्रे नहुँदाखेरि गोरेटो मात्रै थियो। यहाँबाट यता जुम्लाको मान्छे हिँड्थ्यो, दैलेखको मान्छे हिँड्थ्यो, यो सुर्खेतबाट आवत जावत गर्ने, भारी बोक्ने, हटारूहरू हिँड्ने यस्तै थियो पहिला।
त्यो बाटोको रूपमा यो थियो। कति सालतिर बन्यो होला यो?
अनि यस्तो पसलहरू यस्तो यस्तो त केही पनि थिएन पहिला त, पुरै यो त पुरै कालो जङ्गल लेक मात्रै थियो नि,
अनकन्टार भिरको बाटो हुन्थ्यो होला है, यस्तो छ अहिले त।
अनकन्टार थियो। यस्तो सानो डोरेटो बाटो थियो, मान्छे हिँड्ने बाटो थियो, खच्चरहरू हिँड्ने, घोडा खच्चरहरू यस्तो हिँड्ने बाटो थियो।
ए अहिले चाहिँ हामी ठ्याक्कै दैलेख छिर्यौँ होइन यहाँबाट?
अहिले त अब हजुर यहाँबाट यता दैलेख भयो। अब यो रानीमा त अब यो गुराँसे आउँछ, अब त्यहाँदेखि उता घोडाबास आउँछ।
ए अहिले चाहिँ हजुर कहाँदेखि कहाँसम्म पो हिँड्नुभयो?
म अहिले यहाँ पर हाम्रो यो गुराँस गाउँपालिका छ त्यहाँ पर, त्यो गुराँस गाउँपालिका मेरो काम थियो, अनि त्यहाँ काम सकेर यता आएको सुर्खेत।
सुर्खेत लाग्नुभएको?
हजुर हिँडेर नै गाडीमा जाने पर रातनालादेखि।
हिँडेरै पुग्नुहुन्छ? ए त्यहाँदेखि गाडी पाउँछ।
हजुर ल हजुर।
ए ल ल, हजुरलाई एकछिन समय लिउँ, धन्यवाद है हजुर। यो मध्य बर्खा असारको समय, यद्यपि गुराँस छँदैछन् अझ। ल हामी गुराँसेको गुराँस गाउँपालिकामै छौँ, अथवा भनौँ हामी अहिले गुराँस गाउँपालिकाको गुराँसे भन्ने ठाउँमा छौँ। यहाँको एउटा विशेषता चाहिँ अचम्म लाग्ने, अहिले असार महिना हो, यो बर्खा सुरु भइसकेको अवस्था छ, तर पनि गुराँसेमा गुराँस फुलेको हामी देख्न सक्छौँ। अब त्यति मजाले त अब यो सिजन नभएको कारणले होला त्यति मजाले फक्रेको छैन, तर पनि वनैभरि गुराँस। मेरो यता पनि यो वृक्षमा गुराँस छ, यो क्षेत्रमा पनि गुराँस छ। साह्रै मजा आउने यो अब बर्खाको मध्यमा पनि अब गर्मी महिनामा पनि गुराँस हेर्नलाई चाहिँ गुराँसेमै आउनुपर्छ र यो एउटा विशेषता पनि हो गुराँसेको, जहाँ चाहिँ हामीले बर्खामा पनि र चिसो महिनामा पनि गुराँस चाहिँ भेट्न सक्छौँ। हामी गुराँसेको गुराँसे बजार कट्दै अघि बढ्दैछौँ। स्थान पुरै हुस्सुमय छ। सवारी साधन होस गरेर चलाउनुपर्छ यस्तोमा, विशेष गरी मोडहरूमा सावधान रहनुपर्छ। यसै त साँघुरो बाटो, घुमाउरो मोड, त्यसमाथि हुस्सु, सावधान रहनै पर्छ। हामी गुराँसेबाट ओह्रालो झर्न सुरु गऱ्यौँ। अचम्म लाग्दो तवरले एकैचोटि घाम लाग्यो र मौसम सफा रह्यो। यो पहाडको अर्कोतर्फको भेगमा हुस्सु आउँदैन रहेछ, अर्थात् अघिको हुस्सु यो डाँडाको अर्को ढलानमा थियो। हामी त्यो ढलानबाट यता ओह्रालो झर्दैछौँ। यही डाँडाले छेकेर होला यता मौसम सफा भेटियो। एक्कासी त्यस्तो हुस्सुबाट यस्तो कञ्चन मौसम भएको ठाउँमा छिर्दा हामी दङ्ग पर्यौँ। अब जति ओह्रालो झर्दैछौँ हामी त्यति नै तापक्रम पनि बढ्दै जाँदैछ। बीचबीचमा ससाना गाउँ बस्ती भेटिन्छन्, सडक छेउ घरहरू छन्, माथि र तल जङ्गलको भेग नै छ। हामी ओह्रालो त निरन्तर झर्दैछौँ, केही तल पुग्दा फेरि हुस्सु भेटियो। सडक यस्तो भिरबाट गएको छ, भित्ताको चट्टान खोपेर बनाइएको रहेछ सडक। हामी दैलेख जिल्लाको तालपोखरी बजार कट्दैछौँ। गुराँसे पछि भेटिएको अर्को ठुलो बजार यही हो। यस्तो स्थान भएर यात्रा गर्दा खुब रमाइलो लाग्छ मलाई चाहिँ। घुमाउरो सडक, सल्लाहका वृक्ष सुसाएको आवाज, चिसो चिसो मौसम, मुखले वर्णन गर्नै नसकिने आनन्द। हामी आज सुर्खेतबाट केही ढिलै हिँडेको, 2-3 घन्टामै दैलेख पुगि नै हालिन्छ। यहाँ आइपुग्दा चाहिँ 5 बजिसक्यो। घाम पहेँलो हुँदैछ आकाशमा। जति ढिलो भए पनि यो स्थानमा चाहिँ केही छिन विश्राम लिन मन लाग्यो। साह्रै रमाइलो दृश्य।
हामी यात्रा गर्दा गर्दै यस्तो राम्रो सल्लाहहरूले घेरेको ठाउँमा आइपुग्यौँ। यहाँ तलको गाउँलाई चाहिँ रिट्ठा भनिँदो रहेछ। यो ठाउँ चाहिँ अत्याधिक मनमोहक लाग्यो। यस्तो ठाउँमा चाहिँ केही बेर बस्न पनि मन लाग्छ, वरिपरिको दृश्यहरूमा रमाउन मन लाग्छ। तल तलसम्म चाहिँ बाटोहरू घुमेर गएको छ। अब यहाँदेखि उता तल्लो डुङ्गेश्वर जाने बाटो तल छुट्टिएको पनि देखिन्छ। उता जाने बाटो जान्छ भने यहाँबाट फेरि हामी चाहिँ दैलेख जानलाई चाहिँ यसो भित्र खोज छिरेर जानुपर्छ। करिब अब 1 घन्टामा त हामी दैलेख पुग्छौँ होला। यहाँ अत्याधिक रमाइलो छ। चिसो भएको थियो माथि, चिसो अहिले छैन। एकदमै मनमोहक स्थान छ, साह्रै रमाइलो, कति मजा आइरहेको छ यहाँनिर।
यो दैलेख सडक सुर्खेतबाट दैलेख छिर्ने छोटो र मुख्य सडक पनि हो यो। यसको विकल्पमा सुर्खेतबाट कर्णाली राजमार्ग भएर तल्लो डुङ्गेश्वर आउने, तल्लो डुङ्गेश्वरबाट कर्णाली राजमार्ग छोडेर तल जिरो भन्ने ठाउँमा आएर यही मार्ग लिन सकिन्छ। छोटो र छिटो मार्ग चाहिँ यही दैलेख सडक नै हो। पर्यटकका निम्ति पनि चिसो ठाउँ, रमाइलो वातावरण, हरियालीमा घुम्दै घुम्दै आउन यही सडक उपयुक्त ठहर्छ। अझ गुराँस फुल्ने सिजनमा त माथि गुराँसे क्षेत्र असाध्यै मनमोहक हुन्छ। यो मार्ग सुन्दर छ, तर त्यति नै जोखिमपूर्ण पनि छ। अत्याधिक धेरै सवारी दुर्घटना हुने मार्ग हो यो। कम चौडाइ र गोलाइ या मोड धेरै भएकोले सवारी अनियन्त्रित बनिदिन्छन्। उकालो ओह्रालोको ढलान पनि धेरै नै छ। सुरक्षित यात्रा गरेर प्रकृतिको खुलेर आनन्द लिन भने यो मार्ग स्वर्णिम छ पर्यटकका निम्ति। हामी अझ ओह्रालो झरेर यो जिरो भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट देब्रेतर्फ झर्ने सडकले केही अघि कर्णाली राजमार्ग भेट्छ तल्लो डुङ्गेश्वरमा। हाल जुम्ला, कालीकोट, मुगु जानेहरू पनि यहाँसम्म आएर यता देब्रेतर्फ गई कर्णाली राजमार्ग समाउने गर्दो रहेछन्। केही छिटो पर्छ रे यो मार्ग चाहिँ। यो बजार हो माथिल्लो डुङ्गेश्वर। जिरोबाट तल कर्णाली नदीतर्फ झर्दा तल्लो डुङ्गेश्वर बजार पुगिन्थ्यो। यता चाहिँ माथिल्लो डुङ्गेश्वर बजार छ। यो किन तल्लो डुङ्गेश्वर र माथिल्लो डुङ्गेश्वर यसरी छुट्टिएर बस्यो, फेरि लामै दूरीमा, त्यो चाहिँ थाहा भएन। यहाँ अघि पराजुली खोलाको पुल छ। हुन त दैलेख जिल्ला 30-40वटा थरीहरूको उद्गम थलो हो रे। हामी हेर्दै जाउँ कस कसको उत्पत्ति थलो भेटिनेछ यो यात्रामा। माथिल्लो डुङ्गेश्वर बजार त यता पुल पारी पनि ठुलै देखिँदैछ। खोलाको दुवैतर्फ फैलिएको रहेछ बजार क्षेत्र। यता पुल तरेपछि अझ ठुलो बजार रहेछ। गुराँसेबाट धेरै ओह्रालो झरेर यो बेसीको स्थान आइपुग्दा फेरि गर्मी महसुस हुँदैछ यहाँ। हामी दैलेखतर्फको उकालो लाग्दैछौँ अब, तर आज साँझै पर्न लाग्दैछ। अब दैलेख सदरमुकाम पुग्न धेरै बाँकी पनि छैन। हामी उकालो चढ्दै गर्दा यो स्थानमा आइपुग्यौँ। निकै रमाइलो लाग्यो यहाँ। जतिसुकै ढिलो भए पनि एकछिन विश्राम गरेरै जानु पर्ला अब।
के ठाउँ पो भन्छ दाजु यसलाई?
यसलाई साँडु भन्छ, राजपानी पनि भन्छन्।
साँडु राजपानी।
हजुर, यो छामगाड भन्छ यसलाई।
यो खोला कुन हो? छामगाड। उहाँको मात्रै गर्ने।
त्यो पारीको त्यो कोटेश्वर मन्दिर हो कि।
ए पर देखिएको मन्दिर कोटेश्वर।
हजुर हजुर हजुर, यो तल यो दोभान यो छ नि, जो लोहोरेको पुल देख्नुभयो नि आउने टाइममा, हो ती तलतिरपट्टि निस्किन्छ।
यहाँ दुईवटा खोला मिसिन्छ है क्या हो? यो खोला
हजुर, त्यहाँबाट त्यो हुँदै कर्णालीमा।
मिसिन्छ।
हजुर, कर्णाली हुँदै
यो गाउँलाई, त्यहाँ भएको गाउँलाई चाहिँ के भन्छ?
यो यो पुरै साँडु राजपानी भन्छ कि।
साँडु राजपानी नै भन्छ यो सब। कुन गाउँपालिका, नगरपालिका?
यो नारायण नगरपालिका।
नारायण नगरपालिका यो ठाउँ चाहिँ।
हजुर।
अब दैलेख त हामीलाई कति समय लाग्ला हौ?
छैन, यहाँ 8 किलोमिटर मात्र।
जम्मा 8 किलोमिटर।
हामी यहाँ बसिराख्दा स्थानीयहरूको चहलपहल अचानक बढ्न थाल्यो। कुरो बुझ्दा यहाँ पानीको अभाव रहेछ। स्थानीयहरू अब साँझमा पानी लिन ताती लागेर झर्दो रहेछन् कुवातर्फ।
सुकाराम छौँ हामी पानी।
सुखाराम।
सुकाराम।
पानी छैन, पाइपबाट आउँदैन?
नै।
पाइप अब कहिले कहिले आउँछ।
छ यता यो बाँसकोटको छ एउटा नौमुले भन्ने ठाउँको पानी लगाएको छौँ बाबु, धारा त राखेका छौँ।
कहिले पाइप खाने पानी पाइन्न।
त्यो धारा 10 दिन आयो भनेपछि 2 दिन आयो भने 10 दिन आउन्नन् पानी।
पानी
यस्तो सगेर छ पानीको, अब के गर्ने अब छैन।
कहिले कहिले त खाने पानी पनि पाइन्न।
यही हो हाम्रो धारा, यो सारा गाउँले पानी खाने धारा यही हो। 1-1.5 घन्टा लाग्छ हामीलाई त हिँडेर, कोहीलाई त दुई घन्टा पनि लाग्दैन हिसाबले। सुदीर टोलबाट यता आउन 2 घन्टा लाग्छ।
लाग्छ पल्लो टोलबाट।
लाग्छ आउँछ।
2 घन्टा लाएर आउँछ।
पानी नखाइ नहुने पानी
अब यहाँ आएर सानो पानी छ, त्यो पानी भर्नु पऱ्यो। त्यहाँ फेरि एउटा धारो यहाँ छ
छ यहाँ त छँदै छैन, कपालको रौँ जत्रै छ त्यहाँ त सुकिसक्यो।
है,
यो ठाउँ गाउँ ठुलो छ बाबु, पानीको पुरा सकेको छ यहाँ। यहाँ त यो खोलाको पानी ल्याएको छन् भर्खरको, माथि रुटमा आइपुगेका छन्, कहिले यो पानी आउने थाहा छैन। 9 मिलेसम्मको पानी 7000 भरेर ल्यायौँ हामीले, धेरै पहिलोबाट ल्यायौँ। खै त्यो पानी पनि कहिले आउँछ, कहिले 15-20 दिनसम्म पनि आउन्न, कहिले 2-4 दिन ढिलो आउँछ। त्यो पानी पनि बन्दैछ। पानीको ठुलो सकेर छ। अब हामीलाई पानी दिनु पऱ्यो जताबाट भए पनि, अब पानी खुवाउनु पऱ्यो। अरू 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 किनेर खाए पनि किन्न त पानी पनि किन्नै पर्छ।
यहाँ पानी भर्न आउनेलाई
हजुर,
हजुर लाग्छ।
ठ्याक्कै 1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ।
1 घन्टा तपाईँहरूको गाउँबाट
त्यो हाम्रो उता
यो
नजिक नै।
अलि नजिकै, नजिक त होइन, अलि पर पर्छ। यो बाटो गएर पल्लो टोलमा जानुपर्छ।
जानुपर्छ घुमेर हेर्नु, घुमेर।
भट्टी नाम त भट्टेरी, त्यो भट्टेरी यहाँ पानी कहाँबाट आउने?
खुर्सानी चार्ने पानी छैन, काहीँ तरकारी लगाएर खाने पानी छैन, काहीँ सागसब्जी लगाएर खाने पानी छैन। यही खाने पानी पनि एक गाडी भरेर लग्यो, त्यही बिहान फेरि बिहानै आयो भऱ्यो, त्यहाँदेखि फेरि त्यस्तो छ पानी लागि हामीलाई हेर्नु।
हामी अब दैलेखतर्फको अन्तिम उचाइ लिँदैछौँ। साँझ परिसक्यो लगभग। अब दैलेख जिल्ला सदरमुकामको यो प्रवेशद्वारले स्वागत गरियो हामीलाई। एक्कासी हामी बजारी क्षेत्र प्रवेश गर्यौँ। यो नै रहेछ दैलेख जिल्ला सदरमुकाम दैलेख बजार। तल नदी किनारबाट केही उचाइ चढियो। शीतल छ यो स्थान। निकै लामो गरी फैलिएको सहर रहेछ दैलेख। ठुल्ठुला व्यावसायिक भवनहरू निर्माण भइसकेको। यसरी डाँडाको धुरीमा परदेखि वरसम्म फैलिएको, चौडाइ कम तर लम्बाइ धेरै, पहाडको धुरीमै मात्र सीमित रहेछ दैलेख बजार। दैलेख बजार कर्णालीको यो भेगको पुरानो बजार। यति पुरानो कि मानवीय बस्ती यो समयबाट बस्यो भन्नै नसकिने।
अहिले हामी छौँ दैलेख बजारमा। दैलेख जिल्लाको दैलेख बजार आफैमा सदरमुकाम पनि हो दैलेख जिल्लाकै। दैलेख जिल्लाको यो दैलेख बजार चाहिँ खम्बहरूको सहर पनि हो। जस्तो अहिले हामी 4 खम्ब अगाडि उभिएको छौँ भने यस्तो खम्बहरू विभिन्न ठाउँमा छन् र यसको आफ्नै मान्यताहरू छ, विशेषताहरू छ। यो झपक्कै अहिले सहरीकरणले छोपेको अवस्थामा दैलेख बजार देख्न सकिन्छ। यहाँ विशेष गरी चाहिँ अहिले सिमेन्टेड घरहरू, कङ्क्रिटका घरहरूले छोपिसकेका छन्। ब्याङ्क, वित्तीय संस्था साथै पर्यटकीय सेवा सुविधाहरू प्रशस्त छन् यहाँनिर। हामीले घुम्नुपर्ने स्थानहरू धेरै छन् दैलेख बजार आइसकेपछि। विशेष विशेष स्थान चाहिँ हामी जान प्रयास गर्नेछौँ र यहाँको स्थानीय उत्पादनहरू के हुन्छ भनेर पनि खोजी गर्नेछौँ बजारभित्रै।
धेरै पहिलेबाट जुम्ला, जाजरकोट र अछामको पनि प्रमुख बजार यही रहेछ। तल वीरेन्द्रनगरको त इतिहास लामो छैन, त्यहाँ सहर या बजार छँदै थिएन, तर यहाँ दैलेखमा थियो। त्यही भएर दैलेख बजार धेरै पहिलेदेखिकै प्रसिद्ध स्थल रहेछ। दैलेखको नामाकरण दही पाउने लेखबाट दैलेख रहन गएको मानिन्छ। त्यस्तै दधिची ऋषिको तपोभूमि भएकोले दैलेख नाम रहेको मान्यता पनि रहेछ। दैलेख बजारमै यस्ता खम्बहरू छन्। यी खम्बहरूको इतिहास पनि रोचक छ। बुझिहरू स्थानीयबाट दैलेख सम्बन्धी थप जानकारी।
कोही दही हुनाले दैलेख बनायो भन्ने छ होइन, कोही दधिची ऋषिको कारणले भएको भन्ने छ। यी विभिन्न किसिमको छ। खास एकुरेट यही हो भन्ने कुरा चाहिँ क्लियर छैन। दही बल्ल दहीहरू उत्पादन धेरै हुने हुनाले दैलेख भनिएको पनि भन्ने छ। दधिची ऋषिहरूले उ गरे हुनाले त्यसले गर्दाखेरि दैलेख भन्ने छ।
यो एकिमै छैन, यति वर्ष भन्ने एकिम गरेको छैन कसैले। इतिहासकारहरूले त कहीँ निकालेको देखिएन गरे। अब नरहरिनाथले चाहिँ सर्वे गरेका थिए, त्यसमा पनि यति वर्ष भन्ने निकालेको छैन। वीरेन्द्रनगर त पहिला छँदै थिएन नि, खेत मात्रै बनाउने हो, औल लाग्छ भन्ने त्यो अलिअलि ठाडो बस्ती थियो अरे। त्यसको चाहिँ धेरै पछि गोठीकाँडामा त्यसको सदरमुकाम भयो। त्यसपछि अहिले चाहिँ तल सरेको हो। पहिला त यो दैलेख पनि थियो सबै, यो यतातिरको जाजरकोट जिल्लाको अछामको सबै गरेर दैलेख थियो। त्यो यो पुरानै जिल्ला हो। बसोबास यहाँ धेरै छ, नाथ, योगी, उत्पीडित दलित, उत्पीडित, त्यसपछि गएर बाहुन, थापा, छेत्री, अरू यो जैसी, जैसी त अब बाहुनबाटै आएका हुन् होइन, त्यो त एउटै भनौँ। अनि ठकुरी, अनि राउटे पनि अक्सर गरी दैलेखमै बसोबास बढी गर्छन्। घरहरू नयाँ बने आधुनिक खालका, व्यापार बट्टाहरू गराए। पहिला अलिक कमै हुन्थ्यो होइन। त्यसपछि गएर बाहिरको बस्ती पनि अलिकति आयो। फरक त छ, फरक त भइहाल्छ। अब यहाँको बस्ती काठमाडौँतिर जाने, गाउँतिरको बस्ती बजारमा आउने भइहाल्छ। यो पाण्डवहरूले गराएको भन्ने छ कि। दैलेखमा यस्ता खम्बा बहुत धेरै ठाउँ छन्। कीर्ति खम्बा छ यहाँ, अरे पञ्चदेवल भन्ने छ, कीर्ति खम्बा दुल्लुतिर छ, यहाँ धेरै ठाउँ वरिपरि खम्बै खम्बा छन् होइन। त्यो पाण्डवको पालामा भन्छ क्या।
तपाईँहरूले देख्दा त्यस्तै थियो?
अँ त्यस्तै हो। हामीभन्दा त हाम्रो जिजु बाजेहरू पालादेखि त्यस्तै हो।
पहिले मोटर बाटो नहुँदाखेरि तराई झर्नुपर्ने अप्ठ्याराहरू के थियो त्यस्तो?
पहिला हजुर कस्तो थियो भने खर्च बोकेर जाने, खर्च आउने जाने सबै खर्च बोक्ने आफै घरबाट होइन। त्यो चाहिँ बास बस्ने ठाउँमा त्यो खर्चहरू राख्ने, उताबाट फर्कने त्यही खाने। यहाँबाट करिब नेपाल जाँदाखेरि हजुरको त्यही बेला त नेपाल भन्दा पनि आज रुबैडियाबाट नुन बोक्थे, रुबैडियाबाट, भारतबाट ल्याउने नुन।
रुपैडियाबाट? भारतबाट?
अब नुन त्यो यहाँबाट चामल लिने, मास लिने, घिउ लिने होइन, भट्ट लिने, जडीबुटी पनि लिने। त्यही बेला समय भन्ने हुन्थ्यो, जडीबुटीहरू पनि लिएर बेच्ने। अनि त्यसपछि त्यो नुन कपडा आफूलाई चाहिने सामानहरू ल्याएर आउँथे। मट्टीतेल भयो नै अप्ठ्यारो त अब म त खुदै पैदलै हिँडेर नेपाल पुगेको हो होइन, त्यो बेला थिएन अप्ठ्यारो त। पहाडमा त अप्ठ्यारो भइहाल्छ के अरे, उकालो ओह्रालो।
लडी मर्ने भिडहरू, मान्छे लड्ने भिड।
भिड खासै भिड त त्यस्तो अब यो अहिले जो देखिन्छ त्यही नै हो।
यो यहीँको उत्पादन हो कि होइन हौ दाजु? यहीँ है सबै? ए, यो केरा चाहिँ कुन प्रजातिको भन्छ यसलाई?
यो टिकापुरको केरा।
टिकापुरको केरा। ए, कैलालीको। ल ठिक छ। यहीँ फलेको चाहिँ कुन हो?
तरकारी भेराइटी सब यहीँ।
सबै यहीँ हो नि, केरादेखि बाहेक चाहिँ। अह ल, कति मजाले।
दैलेख बजार यसै घुमिराख्दा शून्य शून्य पायौँ हामीले। बजारका पसलमा क्रेताहरू छैनन्। व्यवसायी पसल रुँगेर आफू मात्र बसिरहेको देखिन्छन्। दैलेखको व्यापारिक माहौल बुझ्न हामी एउटा पसल छिर्यौँ। बुझिहेरौँ व्यापार व्यवसायको सम्बन्धमा।
बसाइँ सराई, त्यसपछि हजुरको अब आय स्रोत छैन, बाहिर जानु पर्यो आय स्रोतको लागि मान्छेहरू। त्यसपछि अब पढ्ने भइहाले, गाउँतिर बुढाबुढी मात्रै छन्। अब बुढाबुढीले के यो इलेक्ट्रोनिक सामान अब कति किन्नु र खपत हुँदैन।
खपतै हुँदैन,
अब प्रयोग गर्ने मान्छे नै छैनन् के, सबै बाहिरतिर नै छन् भनौँ न। पहिले र अहिले त खासै छैन सर। पहिले सामान्य चाहिँ अब 2-4 हजार रुपियाँ आइएमईमा आयो भने पनि मान्छे गाउँबाट लिन आउँथे, नागरिकता बनाउन आउँथे, अन्य अफिसको कारोबारमा पनि आउँथे, तपाईँको मालपोतमा आउँथे। अब अहिले चाहिँ गाउँ गाउँमा चाहिँ स्थानीय तहले गर्दाखेरि पनि उतै सुविधा पायो हुनाले मान्छेहरू चाहिँ त्यति लास्टै कुनै अप्ठ्यारो काम पऱ्यो भने आउने काम हुन्छ, नत्र चाहिँ सदरमुकाम चाहिँ अब शून्य नै छ भनौँ।
सदरमुकाम आउने कारणै छैन।
दैलेख बजारको मध्यमा पत्रकार डेकेन्द्र थापाको शालिग ठडिएको छ। हाल यो चोकको नाम नै डेकेन्द्र चोक राखिएको रहेछ। विक्रम सम्वत 2061 साल असार 12 गते तत्कालीन माओवादीले अपहरण गरेर उनको भयानक ढङ्गले बर्बरतापूर्वक उनको हत्या भएको थियो। उनको शव भने 64 सालमा उत्खनन भएको थियो। हामी दैलेख बजार घुम्दै अघि बढ्दैछौँ। हेरौँ के के देख्न पाइन्छ दैलेख बजारमा।
दैलेख बजार लगभग दुई खण्डमा विभाजित छ। हुन त एउटै सोतो परेर गएको स्थानमा छ, तर यहाँ चाहिँ पुरानो बजार र नयाँ बजार चाहिँ दुई खण्ड छ। अघि हामी थियौँ माथि नयाँ बजारतर्फ, जुन चाहिँ हालसालै स्थापित भएको अहिले नयाँ क्रममा बनिएको बजार हो भने अहिले हामी भएको स्थान यो चाहिँ पुरानो बजार हो। यहाँ चाहिँ प्राय या सम्पूर्ण रूपमा नेवारहरूको बसोबास छ। धेरै पहिलेबाट नेवारहरू यहाँ आएर व्यापार व्यवसाय गरेर बस्ने क्रम चलिआएकै छ र यो पुरानो बजारमा फेरि हामीले पुरानै घरहरू पनि देख्न सक्छौँ। यद्यपि नयाँ घरहरू केही बनिसकेका छन्, तर पुराना घरहरूको संरचनाहरू अहिले पनि हामी पुरानो बजारमा देख्न सक्छौँ।
अब हामी प्रष्ट भन्दाखेरि नेवार भयो भने सम्पूर्णमा नेवारीहरू बोल्न चाहिँ आउँदैन। त्यसको लागि प्रयास त निकै गरियो। अब अहिले हाम्रो लगभग यहाँ 200 घर जति घरधुरीहरू छन्, सबै अब आफ्नो व्यापार सिलसिला यताउता सबै गरेर बस्नुभएको छ। रहनसहन भन्दाखेरि अब हाम्रो जनैपुणे हाम्रो अरू समुदायभन्दा हाम्रो फरक हुन्छ। दसैँ तिहार यताउता पनि फरक हुन्छ। गाँठे मङ्गल घन्टाघरदेखि लिएर बर्खे मेला हुन्छ हाम्रो नेवारी कल्चर अनुसार। यहाँ जे होस् अहिले नेवार मात्रै नभएर सबैले लाखे नाचदेखि लिएर सबै मनाउने चलन छ। यहाँ नेवारको बस्ती भए पनि त्यस्तो नेवारी जस्तो छैन, सबै मिलेर सबै सम्प्रदायहरूसँग मिलेर एकदम बसेको अवस्था छ। र अब विशेष गरेर उहाँहरूले र हामीले चाडबाड मनाउने बेलामा हाम्रो रीतिरिवाज अलिक फरक छ। त्यसको लागि अब हामीले आफ्नो गर्छौँ, उहाँहरू आफ्नो गर्नुहुन्छ, तर त्यस्तो केही पनि छैन। त्यस्तो जातीय विभेद यताउतामा हाम्रो त्यस्तो छैन। यहाँ धेरै जात जातिको उद्यम थलो पनि हो, जसमा नेपालका प्रधानमन्त्रीहरू सबै यहीँबाट, यही जिल्लाको जातीय उद्यम थलोहरूबाट प्रवेश गर्नुभएको लाग्छ। हामी बाहिरबाट आयौँ, तर उहाँहरू यो ठाउँ छोडेर ठुल्ठुलो बाहिर जानुभयो। तर जति पनि जानुभयो सम्झेर आउनुहुन्छ, पुर्खा मेरो पुर्खा भनेर शिलान्यास गर्न जानुहुन्छ। यो जिल्लालाई यो ऐतिहासिक यो देवलोक हो भनेर जसले गरिदिनु पर्ने हो, त्यसको लागि बजेट पर्याप्तहरू आउँदैन। सम्बन्धित ठाउँमा गएर आफ्नो पुर्ख्यौली मात्रै चिनाउनको लागि आउनुहुन्छ, अरू यस्तोमा आउनुहुन्न। जस्तो माधव नेपाल, प्रचण्ड अब लगायतका व्यक्तिहरूको उद्यम जन्मस्थल नै यही हो, हाम्रो उद्यम थलो यही हो। जस्तो भुर्तीका भुर्तेलहरू धेरै छ अब यहाँ भनेर लगभग 21वटा जति हाम्रो ऊ छ जातबाट आएको, त्यो पनि यही दैलेख जिल्लाबाटै गएको भन्ने छ। यसमा चाहिँ अब सबै त्यस्तो छैन, ठुलो ठुलो मान्छेहरूले त वास्ता व्यस्ता गर्नु हुँदैन। अब हामी जे होस् जिल्ला धानेर बसेकै छौँ। हामी सबैलाई अनुरोध गर्छौँ, उद्यम स्थल, जन्मस्थल, मातृभूमि भनेर के हो त्यसलाई नै सम्झिनुपर्छ।
नारायण मन्दिरको इतिहास भनेको दैलेख बजारको एकदम पुरानो मन्दिर हो र उक्त नारायण मन्दिरबाट हामीले नारायण नगरपालिकाको नामाकरण गरिएको थियो र फेरि पनि उता नारायण क्याम्पस भन्ने छ, एउटा नारायण क्याम्पस पनि यही मन्दिरको नामबाट चाहिँ नामाकरण भएको पाइन्छ। र यो नारायण मन्दिर पछिको भैरव मन्दिर छ, यहाँभन्दा अलिकति उतापट्टि जानुपर्छ, हामी सजिलै देख्न सक्छौँ।
दैलेख बजारको सबैभन्दा पुरानो चिया पसल जितनारायण चिया पसल। जितनारायण चिया पसलको इतिहास कति पुरानो छ भन्ने कुरा चाहिँ अब यहाँ हामी गफ गर्छौँ।
त्यसैले बताउँछ।
यो चिया जुन छ यो चाहिँ उहाँले कसले पो सुरु गर्नुभयो?
यो 2017 सालदेखि।
17 सालदेखिको चिया पसल। ए हजुरले सञ्चालन गर्नुभयो, बुवाले पनि गर्नुभयो?
बुवाले गरेपछि मैले गरेँ।
ए अँ, भनेको दुई पुस्ता हो, तीन पुस्ता त भइसकेको छैन।
बुवाको शेषपछि
भएको छैन, भएको
छोराहरूले तपाईँको अहिले पकडेको छैनन् व्यवसाय,
छैनन्।
अरूले मैले पक्रिएको छु।
तपाईँले पक्रिनु भएको छ। यहाँको चियाको विशेषता चाहिँ के रहेछ? सबैले मिठो भन्छन्, कसरी मिठो हुन्छ यहाँको चिया?
मिठो अब मिठो चिठो त्यस्तै हो, डाइजेस्टिभ अब ग्यास्ट्रिक हुँदैन यहाँको चियाले।
सफा सुग्घर भयो।
ग्यास्ट्रिक भन्ने नामो निशान छैन यसमा, त्यही फरक छ।
के यसमा विशेष के छ भनेको तपाईँहरूले मसला हालेर?
हामी यहाँ लोकल मसला प्रयोग गर्छौँ हामी।
ए ल, अहिले पनि यहाँ चिया खानेको घुइँचो नै लाग्छ।
लाग्छ। पुराना पुराना मान्छेहरू आउँछन्, यिनको लागि पनि चिया पसल
हजुर।
नयाँ मान्छे भन्दा पुराना मान्छेहरू यहाँ बढी आइरहन्छ।
तयारी गरेर बढी आउँछ।
नयाँ पुस्ता त फेरि क्याफेतिर छिर्न थाले,
नयाँ पुस्ता ट्यापेर क्याफेतिर जान्छ।
ट्यापे र क्याफे दुईतिर जान्छन् पुरानाहरूको लागि चाहिँ। अनि यहाँ बस्ने ठाउँ त अलि सानो जस्तो भएन र यो?
यति छ, पछाडि पनि छ।
ए ल, पछाडि चाहिँ हाम्रो जितनारायण चिया पसलमा। अह, यहाँ त अँध्यारो भयो नि।
ल बत्ती आयो। ल अब यहाँबाट भित्र यसरी सबैभन्दा पुरानो चिया पसलको आमामामा भित्र त धेरै वर्ष छ त हो यो त। ल हेरौँ। ल हेमाजी बस्नुभएछ यहाँनिर। यहाँबाट चाहिँ दृश्य पनि हेर्न सकिने। अब चिया पनि हामी खाएर चाखेर, हेमाजी तपाईँले त धेरै खानुभयो होला यहाँको होइन?
एकदम म नखाने मान्छे हो, तर पनि खाएँ।
त्यही ए यहाँको चाहिँ चिया खानुहुन्छ, अन्तको खानुहुन्न?
म कहीँ पनि खाँदैन खान त, यहाँ आयो भने कहिले कसो
ए अँ ए ल
यो यसरी दुध हालिन्छ। यो दुध र मसला अलग पाकिया हुन्छ। अनि त्यसपछि चिनी, चियापत्ती र मसला अलग हुन्छ। त्यसपछि यसरी बन्छ यो चिया। यो हाम्रो पुरानो स्टाइल।
अहिले त
आउँदैन।
ल यो फिट भयो।
श्रेष्ठ हो।
उहाँहरू जात्रा निकाल्ने बेला पैसामा यहीँबाट ल्याएर खान पाउनुहुन्छ।
ए
एक महिना जात्रामा उहाँहरू जतिको दिने पनि हुनुहुन्छ।
ल जित नारायण चिया पसलको चिया आयो।
चाय
ल कुन्दन सर, दैलेखको ऐतिहासिक चिया, यसलाई एक विशेष प्रकारको महक छ। त्यस्तो धेरै मसलाहरू जस्तो पनि लाग्दैन, तर एउटा कुनै अनौठो चाहिँ सेन्ट आउँछ।
बास्ना।
अलिअलि दुधको डढेको डढेको हो कि हो कि होइन कि होइन कि जस्तो त्यस्तो धेरै डढेको दुधको चिया चाहिँ होइन, तर विशेष छ, अरू अन्यत्रभन्दा फरक छ र स्वादमा पृथकता, मिठो छ एकदमै। होला
यो पेसा अब यो मेरो पालाभरि मात्रै हो।
तपाईँले मात्रै हो।
त्यसपछि अब हुँदैन यो, किनभने मभन्दा पछाडिका सब पढे लेखे माथितिर गइसके, उनीहरू छैनन्, कोही पनि छैन।
छोराहरू अहिले यहाँ बस्दैनन्, कहाँ छन्?
कोही बिहा भए बाहिर गए, कोही कता गए, कोही कता गए। अब कोही अमेरिका पुगे, कोही भाइका छोराहरू अमेरिका पुगे, उनीहरू आउँदैनन् अब। त्यसपछि लास्ट स्टेट मेरै हो।
अनि तपाईँ सँगसँगै यो चियाको मसलाको फर्मुला त सकिने भयो त फेरि।
सकिन्छ भने कोही आउँछ सिक्न भने हामी सक्छौँ।
कसरी यस्तो मिठो चिया बनिन्छ सिकाइदिनुहुन्छ?
कसरी बनाउने अब यो आइडिया त सबलाई छ, तर गर्दैनन् अरूले। अब यो गर्न चाहन्नन् पनि, गर्दैनन् पनि।
हो।
अनि कोही छोरा अमेरिका, भाइका छोराहरू अमेरिका छन्, उनीहरू यसै पसलबाट हाम्रो उद्धार भयो। 22-23 जनाको उद्धार भएको छ। एउटा कम पढेको भन्ने म मात्रै हो।
ए खुसी हुनुहुन्छ?
त्यहाँ खुसी नै छु, अहिलेसम्म भइरहेको छ। अब अहिलेसम्म अब आनन्दपूर्वक छ। अब कुनै हाम्रो जग्गा जमिन कहीँ पनि केही पनि छैन, यसैबाट संसार चल्यो।
तपाईँ आफूले पनि त आफैले बनाएको चिया पिउनुहुन्छ नि?
आफैले बनाएको छु, आफै पिउँछु।
पिउनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
र पहिला आफूले चेक नगरिकन अरूलाई प्रयोग गर्दैन म।
तपाईँले बनाएको चिया चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ल मैले यही चिया मैले बाहिर गएर खानु पऱ्यो भने मलाई ठिक लाग्दैन, मिठो भए तापनि ठिक लाग्दैन, मन पर्दैन।
ठिक लाग्दैन, बाहिरको चिया मिठो लाग्दैन, मन पर्दैन, आफूले बनाएकोमा मात्रै सन्तुष्टि छ।
आफूले बनाएको सन्तोष हुन्छ।
दैलेख बजारको वल्लो छेउमा पुरानो गढी अवस्थित छ, ऐतिहासिक कोतगढी। यस गढीको विषयमा धेरै थरी इतिहास सुन्न पाइन्छ। यसको पौराणिक कथाहरू छन् भने इतिहास भिन्न छ। एक थरीले यो संरचना पाण्डवहरूले बनाएको भन्ने रहेछ भने इतिहासविदहरूले यो बहादुर शाहको पालामा बनिएको गढी हो भन्ने पनि गर्छन्। 12 हातभन्दा लामो ढुङ्गाहरू प्रयोग भएको छन् रे गढीमा। कैयन त टनौँ टनका ढुङ्गाहरू पनि छन् रे। जे होस्, दैलेखको कोतगढी सम्बन्धी धेरै कुराहरू सुन्न पाइयो यहाँ रहँदा हामीले। हेरौँ अब भित्रै गएर के रहेछ कोतगढीमा। यहाँभित्र सुन्दरी तोप पनि छ रे। कोतगढीको अर्को अविश्वसनीय तथ्य भनेको यहाँको ढुङ्गाको आकार हो। यति विशाल ढुङ्गाहरू यहाँ नजिक कहीँ पाइँदैन। कैयन किलोमिटर टाढाबाट ढुङ्गा ल्याइएका हुन् रे। एउटै ढुङ्गा 12 हात लामो र कैयन हात चौडा छन्। यसलाई मान्छेले बोक्न अवश्य सकिँदैन। कसरी ल्याएर बनाइयो होला यो गढी? यस गढीबाट नुहाउन जाने सुरुङ र सुरक्षा दृष्टिकोणबाट बनाइएका अन्डरग्राउन्ड पासेजहरूको कथा झन् रोचक छ।
2200 2400 राजाको कुरा पनि आएको छ र 5 भाइ पाण्डवको कुरा पनि आएको छ। यसमा चाहिँ अब हामीले कसले के गर्यो भन्दा पनि यसलाई संरक्षण गर्ने क्रममा यसमा चाहिँ पहिला ज्वाला दल गुल्म रहेको रहेछ। 2028 सालमा ज्वाला दल गुल्म सरेर यहाँबाट छोडेर गएको रहेछ। यो कोदगढी पुरातात्विक ऐतिहासिक कोदगढी यत्तिकै रहेछ। जस्तो यो कोदगढी जाँदाखेरि यहाँ भएका संरचनाहरू सेनाको एउटा विशेषता आफ्नो चिजहरू चाहिँ सबै लिएर जानुहुँदो रहेछ। जसमध्ये त्यसमध्ये यो सुन्दरी तोप, अर्घा नामक तोप अनि भगवतीको मूर्तिहरू लिएर जानुभएको रहेछ। जनयुद्ध सुरु भयो सङ्कटकालको बेलामा, फेरि त्यसमा सैनिकले आफ्नो ठाउँ चाहिन्छ भनेर दैलेख जिल्लामा पनि बस्न आयो। यहाँ र त्यहाँ बारुथान भन्ने दुई ठाउँमा बस्दाखेरि यहाँ फर्स्ट राइफल गण भन्ने आइपुग्यो। त्यसले गर्दाखेरि अलिकति संरक्षण गर्यो। त्यतिखेर बस्ने बासोबास अब यो टावर सावर आफूलाई चाहिने सामग्री फेरि गराएर गयो। त्यसभन्दा पहिला यो घरहरू सबै भग्नाशेष भइसकेको थियो, यहाँ केही पनि थिएन छोडेर जाँदाखेरि। पछि आइसकेपछि उहाँहरू आइसकेपछि आफ्नो बस्ने मात्रै बनाउनु भयो, टेन्ट सेन्ट राखेर बस्नुभयो, अरू केही गर्नु भएन। त्यसपछि लगतै यो सुर्खेत गणमा थियो, गणबाट अनि मैले पहल गरेर उहाँहरूले पहल गरिदिनु भयो र म गएर ल्याएर विधिवत तरिकाबाट यो सुन्दरी तोपलाई यहाँ राखेका छौँ र अर्घा नामक र भगवतीको मूर्तिहरू त्यो खोज्नै बाँकी छ। अब यो सुन्दरी तोप दुईवटा तोप थियो रे, अब म जन्मनुभन्दा पहिले आएर बसेको हो, तर यो असाध्यै राम्रो, यो असाध्यै राम्रो। अर्को तामाको यो पहेँलो, अहिले त अलिकति खियाहरू लागेको छ, यो असाध्यै राम्रो थियो। त्यसकारण चाहिँ सुन्दरी, अर्को चाहिँ अर्घा। अब यो ढुङ्गा ल्याउने क्रममा धेरै त्यो 12 हातको ढुङ्गा, 2 फिटको अर्को ढुङ्गा, चाक्लो ढुङ्गा, अब यो त्यतिखेर कसरी आयो होला हामी पनि यो एकदम अनुसन्धानमै छौँ। तर त्यतिखेर मेसिन थिएन, कुनै लरिया थिएन। फेरि यो गाउँबाट यो अहिले जारकोट भन्ने वार्ड नम्बर 2 मा पर्छ, ढुङ्गेखानीको ढुङ्गा हो भन्ने कुरा छ, टाढा छ यहाँबाट, टाढाबाट कसरी बोकेर ल्याउनु होला यो त रहस्य पनि हो। कस्तो अद्भुत शक्ति, त्यो त हामीलाई नै छैन। अहिले क्रेनले तान्नुपर्छ जस्तो। यो यहाँ दुईवटा भवनहरू पनि थियो, भवनहरू भग्नाशेष हुने बेलामा हामी केटाकेटी थियौँ, हामी यहाँ बलहरू गुच्चाहरू खेल्न आउने बेलामा यो उत्खनन गर्ने बेला तामाको पैसा अनि त्यहाँ सिसाको गोलीहरू यस्तो उपलब्ध हुन्थ्यो। अनि यहाँबाट यो तल जाने प्रशासन जाने जुन गौडा दरबार जाने बाटो यहीँबाट थियो भन्ने, अन्डरग्राउन्ड नै थियो भन्छ हजुर। र अनि त्यहाँबाट रानीधारा पानी लिन जाने पनि त्यही बाटो थियो भन्ने यस्तो फेस।
फेस।
अब अहिले अब हामी दुनियाँ आर्किटेक्ट इन्जिनियरहरूले पनि नगर्ने यस्तो हेर्नु त्यतिखेर 1846 सालमा भनेको यस्तो फेस कस्तो औजार थियो होला।
हजुर आर्किटेक्चर कस्तो औजार थियो होला त्यो बेलामा हैन?
यहाँभित्र फलामको उ छ, सरियाहरू छ, मासको पिठो चुनाहरू छ, यसरी चाहिँ जाम गरेको छ।
सरियाहरू छन्।
अब यसभन्दा उता अरू अरू ठाउँमा पनि यस्तो विभिन्न किसिमको आधुनिक कलाबाट बनाएको ढुङ्गाहरू छन्, अहिले हामी देखाउँछौँ हजुरलाई।
हजुर।
यो पुरातात्विकले यति हो सर, यहाँ सुन्नु, हामीले काम गर्न लागेबाट 5 लाख रुपियाँ हालेर यति हो अहिलेसम्म पुरातत्वबाट लगानी भएको जम्मा यति मात्रै।
ए हजुर, पुरातत्व विभागले बनाइदिएको। हजुर, त्यति मात्रै हो।
यो भन्नाले यो माथिको फेस मात्रै खोलेर राखेको, यो अरू सबै समितिबाट गराएको।
हजुर, यसको 13वटा मोडा छ सर।
13वटा मोडा छ, 13वटा चुच्चा छ, जसमध्ये फरक फरकको छ यस्तो
यो बिचको त
मैले यो कर्नरबाट कहिले फोटो लगेको
यो त तोप घर जस्तो लाग्छ यो चाहिँ हैन, तोप निकाल्ने।
जस्तो भण्डार जस्तो।
हजुर। हामी कोदगढीबाट थोरै दूरीमा अवस्थित गौडा दरबारतर्फ जाँदैछौँ। हाल गौडा दरबारमा जिल्ला प्रशासन कार्यालय रहेको रहेछ। कति सुन्दर देखिन्छ गौडा दरबार, निकै आकर्षक पनि। चन्द्र शमशेरले बेलायतको भ्रमण गरेपछि पश्चिमका विभिन्न स्थानमा लगभग एकै प्रकारका दरबार बनाएका थिए रे, जसमध्ये अछाम र यो दैलेखमा यस्ता दरबार बनिए। यो दरबार माओवादी द्वन्द्वकालमा जलाइयो 2061 सालमा। त्यसपश्चात यो पुनर्निर्माण गरेर पुरानै स्वरूप दिइएको रहेछ।
यसको निर्माण चाहिँ अब 134 वर्ष अगाडि भएको 134 वर्ष पुरानो दरबारको रूपमा चाहिँ यो रहेको छ। तर त्यो पुरानो दरबार नभएर बिचमा चाहिँ माओवादीको द्वन्द्वकालमा 2061 सालमा यो दरबार जलिसके पछाडि पुनर्निर्माण भएर 70 सालमा निर्माण सम्पन्न भएको दरबार भयो। अहिले चाहिँ ढाँचाहरू चाहिँ शैलीहरू चाहिँ पुरानै मोडलमा पुरातत्व विभागको सिफारिसमा चाहिँ निर्माण भएको पाइन्छ। खास गरेर अब यो चन्द्र शमशेर बेलायतबाट फर्किसके पछाडि विभिन्न जिल्लाहरूमा चाहिँ यो गौँडाहरू स्थापना गर्ने सन्दर्भमा चाहिँ त्यही सिलसिलामा चाहिँ यो जिल्लामा पनि यहाँ यो दरबार स्थापना भएको। यो सँगसँगै अछामको दरबार, जाजरकोटको दरबार, पाल्पाको दरबार लगायत चाहिँ लगभग लगभग उही समयमा चाहिँ निर्माण भएको भन्ने बुझिन आएको छ।
हामी दैलेखको गणेश चोक हुँदै अब नयाँ र अत्यन्त रोचक गन्तव्यतर्फ बढ्दैछौँ। अब पञ्चदेवल, जमिन मुनिबाट ज्वाला निरन्तर बल्ने श्रीस्थान मन्दिर र दैलेखको पेट्रोल खानी पनि पुग्नेछौँ। भिडियो क्रमशः हेरिरहनु होला है त। पञ्चदेवल कता पर्छ भनेर सोध्दै खोज्दै अघि बढ्दैछौँ हामी। बजारबाट केही किलोमिटर टाढै पर्दो रहेछ पञ्चदेवल। भुर्ती भन्ने स्थान बाटोमै भेटियो। भुर्तेल थरको आदिभूमि रहेछ यो, अर्थात् उत्पत्ति थलो।
चाहिँ भुर्तेल नै हो, भुर्तेल हो। यो गाउँमा सबै भुर्तेल। ए
भुर्तेल भुर्ती हो नाम। यहाँ अब धेरै थरीका छन् नाम।
ए
अनि जैसीबाट सबै हुन्छ।
ए यो भुर्तेलहरूको चाहिँ उद्गम स्थल यही हो?
भुर्ती नै हो।
भुर्ती नै यही हो।
पञ्चदेवल हिँड्छ, माथि बेलासुर हिँड्छ, सब भुर्ती नै हो यो।
ए हुन्छ। पञ्चदेवल कति टाढा अब काका?
अब 2 मिनट लाग्छ।
अब 2 मिनट लाग्छ त भन्नुभयो आमाले, तर 5-10 मिनट बितिसक्दा पनि पञ्चदेवल देखिएन। बरु गाउँघर चाहिँ असाध्यै राम्रो देख्न पाइयो सडकबाटै। पञ्चदेवल सायद मन्दिर होला। मन्दिर त कतै कटेको छैनौँ हामी। बाटो त यही एउटा मात्र हो, मूल बाटो छोडेकै छैनौँ हामीले। पञ्चदेवल वास्तवमा मन्दिर नभएर यस्तो अनौठो स्तम्भहरूको सङ्ग्रह रहेछ। एकै ठाउँमा यसरी झुरुप्प खाँदाखाँद बनिएका पुराना संरचनाहरू। यस्तो संरचना एक्कासी देख्न पाउँदा दङ्ग पर्यौँ हामी। कति अनौठो, कति पृथक। मैले यसरी एकै स्थानमा यस्ता संरचना यति विधि कहिले नदेखेको। यो नेपालको एउटा आश्चर्य नै रहेछ। सबै संरचना उस्तै आकृतिका देखिन्छन्। शिखर शैली, माथि गोलो चक्र। यो स्थलको नाम चलनचल्तीमा पञ्चदेवल भनिन्छ, तर यहाँ खोजी गर्दा शिलालेख या लिखितम कतै भेट्न सकेनौँ हामीले।
हामी अहिले छौँ दैलेखको पञ्चदेवलमा। पञ्चदेवल मैले सोचेको थिएँ 5वटा मात्रै देवल छन् होला भनेर, तर यहाँ त धेरैवटाको सङ्ख्यामा चाहिँ देवलहरू मैले देख्न सकिरहेको छु यहाँ पछाडि। अचम्म छ यो। अब यहाँ स्थानीयहरूसँग बुझिराख्दा चाहिँ यो 5 पाण्डव अर्थात् महाभारतकालीन 5 पाण्डवले बनाएको देवलहरू हुन् भन्ने चाहिँ अर्थ लाग्दो रहेछ यहाँको। यो नै हो भनेर यकिन भन्ने कुनै मसँग चाहिँ त्यो डकुमेन्टेसन या तथ्यहरू छैनन्। र मैले यो सुदूरपश्चिम र मध्यपश्चिमका पनि क्षेत्रहरू घुमिराख्दाखेरि यो प्रकारको संरचनाहरू अत्याधिक रूपमा देख्न सकिन्छ। यो नै हो भनेर यकिन गरेर भन्न सक्ने स्थान छैन। हामी योभन्दा अगाडि अजय मेरुकोट गएका थियौँ डडेलधुरामा, त्यहाँ पनि ठिक्क यही संरचनाहरू शिखर शैलीका चाहिँ हामीले देख्न पाएको थियौँ र यहाँ पनि मलाई चाहिँ त्यसैको झल्को लागिरहेछ। अब यदि यसको कुनै तथ्यहरू छन् भने मलाई स्पष्ट जानकारी भएन, तर यो चाहिँ पाँच पाण्डवकालीन भनेपछि यो महाभारतकालीन चाहिँ संरचनाहरू हुन् भन्ने चाहिँ अब हाम्रो बुझाइरहेको छ। अचम्म छ फेरि हरेक देवलको भित्र ढोका छ, भित्र छिर्न सकिन्छ र यो स्ट्रक्चर हेर्दाखेरि चाहिँ अहिलेको चाहिँ यो इन्जिनियरिङ गर्ने युगमा पनि ठिक्क यो जुन जियोमेट्री छ यसको त्यो बनाउन सायदै मुस्किल पर्ला र यति ठुला ढुङ्गाहरू माथिसम्म लगिएको छ। अब त्यो बखत कसरी चाहिँ यो संरचना बनियो, कसरी कलाकृतिहरू कुदियो यसमा, त्यो चाहिँ एउटा अब रहस्य नै छ। रहस्यमय स्थान हो पञ्चदेवल र यहाँ आइराख्दाखेरि चाहिँ एक प्रकारको चाहिँ हामी पनि रहस्यमय छौँ र यो यसको यकिन चाहिँ केही विवरणहरू हामीले पायौँ भने पक्का पनि त्यो राख्ने नै छौँ।
पञ्चदेवलको विषयमा केही भनाइहरू हामीले सुन्यौँ। जे सुन्यौँ जस्ताको तस्तै राख्नेछु म। एक थरीका भनाइअनुसार यी देवल 5 पाण्डवहरूले बनाएका हुन्। रातारात देवल बनाइयो।
बिहान भाले बासेपछि बनाउन छोडियो पनि भनेको सुनियो। अर्को थरी भनाइअनुसार यी देवल बुद्ध विहार हुन्। पहिले खस राजाहरू बुद्ध धर्मप्रति आस्था राख्थे। जसरी अशोक चल्लले सुर्खेतमा काँक्रे विहार बनाए, त्यसरी नै कुनै खस राजाले बौद्ध विहार बनाएका हुन् भन्ने पनि सुनियो। मैले सुनेका कुरा मात्र गरेको, प्रामाणिक यही हो भन्ने त केही छैन मसँग। अर्का थरी भनाइअनुसार कुनै योगी या नाथ सम्प्रदायका मानिसहरूको चियान थियो यो भन्ने पनि सुन्न पाइयो। हामीले दैलेख छँदा धेरैजनालाई पञ्चदेवल के हो त वास्तवमा भनी बुझी हेऱ्यौँ। यी मैले प्रस्तुत गरेका कुरा तपाईँ स्वयं दैलेख क्षेत्रमा भ्रमण गर्दै गर्दा सुन्न पाउनुहुनेछ। कतिपयले त यी संरचना अर्कै ग्रहका मानिस अर्थात् एलियनले बनाएका हुन् पनि भन्ने गर्दो रहेछन्। जे होस्, यी हाम्रा सम्पदा हुन्। प्रचार प्रसार गर्न सके स्वदेशी मात्र होइन, विदेशी पर्यटक र शोधकर्ताका निम्ति एउटा उचित गन्तव्य हुन सक्छ। आगामी भिडियोमा दैलेखको ज्वाला आउने मन्दिर, पेट्रोल खानी घुम्दै घुम्दै हामी अछाम छिर्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। नमस्कार।